नेकपा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरिएकोमा त्यस विरुद्ध सर्वोच्च अदालतमा 3वटा रिट परेका छन्। राष्ट्रपति विद्या भण्डारीले गौतमलाई संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम सरकारको सिफारिसमा माथिल्लो सदनको सदस्यमा मनोनित गरेकी थिइन्। गत भदौ 29 गते बसेको मन्त्री परिषदको नियमित बैठकमा राष्ट्रपतिले नियुक्त गर्ने राष्ट्रिय सभाको एक पदमा गौतमको नाम नियुक्त गर्न सिफारिस गरेको थियो। राष्ट्रिय सभामा मनोनयन भएको एक हप्ता पनि बित्न नपाउँदै गौतमको राजनीतिक यात्राले कस्तो मोड लिन्छ भन्ने बहस पनि चल्न थालेको छ एकातिर भने अर्कोतिर प्रधानमन्त्री ओलीको नैतिकता माथि नै प्रश्न चिन्ह खडा भएको छ। हुन त यो संवैधानिक वा कानुनी प्रश्नको मात्र कुरा होइन, कुनै पनि पार्टीको राजनीतिक इमान, नैतिकता र जनमतको सम्मानसँग जोडिएको गहन विषय पनि हो। हुन त कतिपय राजनीतिक विश्लेषक तथा अधिवक्ताहरूले नै केही मतले निर्वाचन हार्दैमा नागरिकले नरुचाएको भन्ने हुँदैन, सरकारले चाहेको खण्डमा रिक्त पदमा मनोनयन गर्न सक्ने छुट संविधानले दिएको छ भन्ने गरेका छन्। यस्तो अवस्थामा गौतम विरुद्ध रिट हाल्नुपर्ने कारण के हो त? हालै सर्वोच्च अदालतमा रिट निवेदन दिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यस्तो प्रतिक्रिया दिन्छन्।
अब वामदेव गौतमजी उहाँ चाहिँ निर्वाचनमा पराजित व्यक्ति हो। अब उहाँ चाहिँ के छ भने जनताले उहाँलाई रिजेक्ट गरिसक्यो, उहाँ चाहिँ सांसद हुनलाई रोकिसक्यो। अब जनताको अभिमतको विरुद्धमा गएर उहाँलाई चाहिँ के छ भने फेरि सांसद बनाइँदैछ र भनेको यो त जनताको जुन सार्वभौम सत्ता भनेर संविधानको धारा 2 ले नेपाली जनतामा अन्तर्निहित छ, त्यसको चाहिँ गम्भीर यो उल्लङ्घन भयो। बहुदलीय शासन प्रणालीको गम्भीर उल्लङ्घन भयो। बालिग मताधिकारको पनि यो गम्भीर उल्लङ्घन हो, किनभने जनताले निर्वाचित नगरिसकेपछि अब अनिर्वाचित व्यक्तिलाई सांसद बनाएर उहाँलाई फेरि के छ भने गम्भीर जिम्मेवारी दिँदैछ।
नेकपामा लामो समय चलेको शक्ति सङ्घर्ष र रस्साकसीपछि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने कोटाबाट गौतमलाई राष्ट्रिय सभामा पुर्याइएको हो। नेकपामा गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने प्रयास गत फागुनदेखि नै भएको थियो। राष्ट्रिय सभा सदस्यको शपथ लिइसकेका गौतम अहिले सङ्घीय संसदको सदस्य बनिसकेका छन्। एकातिर प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिलाई सङ्घीय संसदको सोही कार्यकालमा राष्ट्रिय सभामा मनोनित गरिनु जनमतको अपमान भएको भन्दै तीव्र आलोचना भइरहेको छ। यही बेला नेकपाले भने मन्त्री परिषद पुनर्गठन गर्ने अनि प्रतिनिधि सभा निर्वाचनमा पराजित भए पनि राष्ट्रिय सभामा ल्याइएका गौतम र पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ दुवैलाई महत्त्वपूर्ण मन्त्री बनाउने तयारी गरिरहेको चर्चा पनि तीव्र बनेको छ। यता वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भने नेपालको संविधान र लोकतन्त्रमाथि नै खतरा हुने भएकाले चुप लागेर बस्न नहुने बताउँछन्।
नेपालको संविधानमाथिको, लोकतन्त्रमाथिको खतरा हो, जनताको सार्वभौम सत्तामाथिको खतरा हो र यसका लागि चाहिँ के हो भने हामी चुप लागेर बस्नु हुँदैन। हामी चाहिँ सबै सचेत हुनुपर्छ संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र एउटा नागरिक क्रियाशीलता र सचेतता यस सङ्कटको घडीमा जब हाम्रा संविधान सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ, हामी सबैको चनाखोपना र क्रियाशीलताले मात्रै यो संविधानको रक्षा गर्न सक्छ।
राष्ट्रिय सभामा के का आधारमा कस्तो योग्यता र सक्षमता भएको व्यक्तिलाई मनोनित गर्नुपर्ने हो, यो कुरा नागरिकले जान्न पाउने अधिकार हो। त्यसो त राजनीतिक प्रणालीमा आवधिक निर्वाचनको माध्यमबाट नागरिकले आफ्ना प्रतिनिधि छनौट गर्छन्, तर छनौट नगरिएको व्यक्ति सरकारमा सामेल हुँदा पक्कै पनि नागरिकको मन दुख्नु अशोभनीय विषय होइन। यसले आम नागरिकमा निकै ठूलो निराशा निम्त्याउन सक्छ। अमूल्य मतको अवमूल्यन भएको महसुस नागरिकले गर्नेछन्। पदको मोह भन्दा पनि नागरिकको मतको कदर गर्नतिर सरकार उन्मुख हुने हो कि? ओमकार टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।